जसलाई हत्यारोको सजा पछाडिका हाम्रा भावी सन्तानहरूलाई
बस्तीमा सुकुम्बासीले लाल पूर्जा किन पाएन भनेर संसदको ढोकामा लम्पसार पर्नुहुनेछ, अनसन बस्नुहुनेछ। यो चाहिँ ठोक्का भयो, ठोक्का भयो।
आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मोरङ क्षेत्र नम्बर 4, हामी
यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ,
नेपालीहरूको मान, हामी नेपालीहरूको शान,
विभिन्न ठाउँहरूबाट चाहिँ नि कार्यक्रममा आउने क्रममा हुनुहुन्छ।
यसैले त
यहाँ हामी तल झन्डा देख्दैछौँ
यसैले त हामीले सम्पूर्ण महानुभावलाई राष्ट्रिय गानप्रति
आउँदै गर्नुभएको। यति बेला हामी दृश्य तल देखिरहेका छौँ।
प्राविधिक मित्रलाई म सादर अनुरोध गर्छु।
सम्पूर्ण दर्शकवृन्द, यति बेला आज मलाई लाग्दैछ कि यो भानुचोकको यो स्पेसले माटो प्रेमी जनताहरूलाई थाम्न सक्ने स्थिति पक्कै पनि छैन। कार्यक्रम सुरुवात हुन आँटिसकिएको अवस्था छ।
भानुचोकमा एकैसाथ देखा पर्दाखेरि
यो ऐतिहासिक आमसभामा पहिलोचोटि मैले देखिरहेको छु यो।
ल हेर्नुहोस्, यो ठाउँ, यो स्पेसले पनि ठेक्न सकेको छैन श्रमदाताहरूको भिड, श्रमदाताहरूको घुइँचोलाई। दर्शक
सम्मान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
कस्तो धेरै यार,
ओ my God, है आज यो स्पेसले थाम्न सक्ने अवस्था छैन होइन?
हेत्तेरिका। निकै यो हजुर हो
राजुजी हेर्नुहोस् त ल, भनेपछि तल बस स्ट्यान्ड पनि उत्तिकै छ होइन त तल?
हजुर, यो निकै ऐतिहासिक इतिहास रचेको जस्तो मलाई लागिरहेको छ।
अवश्य अवश्य, किनभने मैले अहिलेसम्म यो ठाउँमा चाहिँ नि यति धेरै आमसभामा जनताहरूको उपस्थिति मैले कहिले पनि देखिएको थिएन क्या।
हजुर हजुर, निकै उत्साहजनक रहेको छ होइन त?
हेर्नुहोस् त ल, हो एकदमै उत्साहजनक छ होइन।
यसै गरी म अतिथि आसन ग्रहणको क्रममै
अझै पनि आउन धेरै नै बाँकी छ क्या फेरि है।
हो, यो
पुनः दोहोऱ्याउन चाहन्छु।
यो सबै
हाम्रो माझमा मजदुर सामाजिक
साथीहरू कुन कुन ठाउँबाट आएका हुन् नेपालका?
यो क्षेत्र नम्बर 1 सुनसरीबाट आउनुभएको होइन,
अभियन्ता नवीन विकज्यूको पनि
हजुर हजुर,
केही मानिसहरू बाहिरबाट पनि आउनु भएको छ, तर विशेष गरेर सुनसरी एकै हुन्।
उपस्थिति रहेको छ। उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ए हजुर, वाह, ल दर्शकवृन्दहरू, यो दृश्य तपाईँलाई मैले देखाएँ, निकै रोचक दृश्य छ दर्शकवृन्दहरू।
यसै गरी हामी माझमा हाम्रा पार्टीका केन्द्रीय सदस्य अग्रज श्रमदाता पनि गरिमामय उपस्थिति रहेको छ।
अझै पनि यसरी आउने क्रममा हुनुहुन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला भोलिन्टियर साथीहरूलाई
उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि गर्छु।
यति बेला थाम्न मुस्किल छ, व्यवस्थापन गर्न एकदमै मुस्किल छ।
कुमार श्रेष्ठज्यू, मैले पुनः प्रवेश गरिसकेको छु।
किनभने यो भानुचोकको जति पनि स्पेसहरू छन्, भानुचोकमा जति पनि स्पेसहरू छ ती स्पेसहरू पुरै नै यति बेला यहाँ भरिसकेको अवस्था छ।
उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यो हिँड्ने बाटाहरू छन्, यो जुन चाहिँ सडकहरू छ ती सडकहरू पनि छ्याप्पै भरिसकिएको अवस्था छ।
सफल र भव्य कार्यक्रम सफल पार्नका लागि
भानुचोकमा भएका जति पनि स्पेसहरू हुन्छ ती स्पेसहरू यति बेला पुरै नै भरिसकेको अवस्था छ।
सम्पूर्ण महानुभावहरूले धेरै धेरै सहयोग गर्नुभएको छ।
ती स्पेसहरू पुरै
आज मोरङ क्षेत्र नम्बर 1बाट मात्रै 7वटा गाडी आएको छ।
यति बेला खुट्टा राख्ने ठाउँ छैन, खाली कतै पनि छैन साथीहरू।
सम्पूर्ण गाडी सञ्चालन गर्नुहुने श्रमदाताज्यूहरू सबै सबैलाई पनि म हृदयबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
मैले एउटा कमेन्ट भन्नाले स्ट्याटस के पढेको थिएँ भन्दाखेरि अघि एक घन्टा अगाडि मासु भात हर्क साम्पाङले बाँडेर उहाँहरू आएका हुन् भन्ने कुराको त्यो स्ट्याटस मैले हेरिरहेको थिएँ।
यसै गरी हामी माझमा केन्द्रीय सचिव इन्दिरा राईज्यूको पनि गरिमामय उपस्थिति रहेको छ।
हर्क साम्पाङ सुनसरी एकमा हार्न आँटेको कारणले गर्दाखेरि धरान अर्थात् सुनसरी एकबाट धेरै मानिसहरूलाई 81 भानुचोकमा उतारेर
म उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी केन्द्रीय सदस्य धन कुमार राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
भन्ने कुराहरू त्यस्तो खालको मैले स्ट्याटस देखेको थिएँ। तर यो कुरा मासु भात हर्क साम्पाङले बाँडेका छैनन् यहाँ दर्शकवृन्दहरू।
यसै गरी आसन ग्रहण गरिदिन म हाम्रा पार्टीका अग्रज श्रमदाता केन्द्रीय सदस्य के के राईज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक
मासु
भोलिन्टियर साथीहरू यति बेला यहाँ हामी देख्दैछौँ।
अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहण गरिदिन हाम्रा पार्टीका केन्द्रीय
उहाँहरूलाई चाहिँ यति बेला विभिन्न ठाउँबाट आउनुभएका साथीहरूलाई चाहिँ यति बेला व्यवस्थापन गर्नको लागि निकै हम्मे परेको छ।
राई राईज्यूको पनि गरिमामय उपस्थिति रहेको छ। म उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी
आज यो ठाउँ, यो स्पेस निकै हरिभराउ छ।
हामी माझमा हाम्रा पार्टीका केन्द्रीय सदस्य धन कुमार राईज्यूको पनि गरिमामय उपस्थिति रहेको छ।
यहाँको स्पेस अलिकति पुगेको छैन जस्तो पनि देखिन्छ।
म उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
टम्म देख्दाखेरि दर्शकवृन्दहरू होइन यो ठाउँले
यसै गरी आसन ग्रहण गराउने क्रममै छु म स्वागत गर्नेछौँ। हुन्छ, हामी माझमा आज हाम्रा प्रमुख अतिथिज्यू, हाम्रा पार्टी श्रम
यति बेला पार्टी अध्यक्षज्यूको
आदरणीय व्यक्तित्व अनि हामी भावी प्रधानमन्त्री
उपस्थित भइसकेको छ यो कार्यक्रममा, यो विशाल आमसेवामा।
उपस्थिति रहेको छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल यति बेला कार्यक्रम सुरु भइसकेको छ साथीहरू। पार्टी अध्यक्षज्यू पनि आइसक्नु भएको छ भने
गर्दछु।
सुन्नु न, पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन यति बेला औपचारिक रूपमा गरिसक्नु भएको छ पार्टी अध्यक्षज्यूले।
यति बेला हाम्रो यस कार्यक्रमको विधिवत रूपमा समुद्घाटन भइरहेको छ। यो आज हाम्रो देशका कुना कुनामा निर्वाचनमा अत्याधिक बहुमतले हाम्रो सरकार गठन हुने पनि यो सन्देश दिन चाहन्छ। एकपटक जोरदार तालीले सम्मान गरिदिनु म सम्पूर्ण श्रमदाताहरूमा हार्दिक अनुरोध गर्दछु। लागिरहेको छु। तयारी अवस्थामा रहिदिनु म आयोजक साथीहरूलाई हार्दिक अनुरोध गर्दै आज पनि हामी ह्याप्पी बर्थडे टु you गर्न चाहन्छौँ।
यति बेला सरप्राइज हुँदैछ यहाँ।
आज हाम्रो पार्टीको श्रद्धेय अध्यक्षज्यूको 43औँ वर्ष पुरा गरेर 44 वर्षमा प्रवेश हुनुभएको छ। हाम्रा श्रद्धेय अध्यक्षज्यूलाई once again happy birthday to you.
ओ ल, आज श्रद्धेय अध्यक्षज्यूको बर्थडे पनि भएको हुनाले गर्दाखेरि
सबैले भनौँ जन्मोत्सवको धेरै धेरै शुभकामना। मेरो तर्फबाट पनि उहाँलाई वर्षौँ वर्षसम्म सुस्वास्थ्यको शुभकामना व्यक्त गर्दछु। आज यो देशमा एउटा युग पुरुषको जन्म भएको छ। सर्वप्रथम हाम्रा सधैँ अध्यक्षज्यूलाई जन्म दिनुहुने माताप्रति, उहाँको ममतामयी माताप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। धरान उपमहानगरपालिकाले यस्तो एउटा ऐतिहासिक व्यक्तित्व पाएको छ जसलाई हजारौँ हजार वर्षका पछाडिका हाम्रा भावी सन्तानहरूलाई युगमा हेर्ने एउटा युग पुरुषको जन्म भएको छ। हाम्रो धरानले चिन्नको लागि 10 वर्ष पछाडि परेको छ। अब भने धरानले पक्कै पनि चिन्नेछ भन्ने कुरामा विश्वास दिँदै हाम्रा श्रद्धेय अध्यक्षज्यूको ममतामयी माताप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आज मलाई एउटा सानो चिट आएको छ, उहाँ लेख्नुहुन्छ, आज हर्क साम्पाङज्यूको जन्मदिनको उपलक्ष्यमा शुभकामना दिँदै कपडा, टोपी र ज्वारीकोटले सम्मान गर्दै हुनुहुन्छ। उहाँहरूलाई हृदयबाट हार्दिक आभार व्यक्त गर्दछु। उहाँहरूप्रति म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यो जन्मदिनको पावन अवसरमा हामीले हाम्रो एउटा अभिभावक पाएका छौँ। यो अभिभावक पाउन म त यसै गरी हाम्रो
ल यति बेला श्रमदानको गीत।
सबैजनाले हात उठाउँ माथिबाट, यो हात उठाउँ, यो हात, दुई हात उठाउँ, दुई हात।
धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण हाम्रा श्रमदाताज्यूहरूलाई। यो देशभक्तले ओतप्रोत भएको शब्दहरूमा यहाँहरूले आफ्ना श्रम गर्ने हातहरूले हल्लाएर यो गीतलाई सम्मान गरिदिनु भएकोमा एकपटक आफ्नो लागि आफैले जोरदार ताली। धन्यवाद। म स्वागत सम्मान गर्न चाहन्छु हामी माझमा हाम्रो श्रद्धेय अध्यक्षज्यूलाई लामो समयसम्म स्वकीय सचिवमा रहेर काम गर्नुहुने सुदर्शन र रसिकाज्यूलाई म, रसिक थेबेज्यूलाई म हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। हामी माझमा हुनुहुन्छ सुदर्शन लिम्बू र रसिक थेबे।
तासीतले जोड्ने बन्दगी छ्यादलो नमस्ते, नमस्कार।
सुर दाइ, सुर दाइ,
प्रमुख अतिथि ज्यू, विशिष्ट अतिथि, साथसाथै सम्पूर्ण अतिथिज्यूहरू, सुनसरी क्षेत्र नम्बर 1बाट, सुनसरी क्षेत्र नम्बर 1बाट स्वतःस्फूर्त रूपमा विभिन्न पेसा व्यवसायमा आबद्धता जनाउनु भएका छोटो ढङ्गबाट केही शब्दहरू त वाक्यांश मिलाएर राख्नु छँदै नै छ।
के गर्नु र नि, कुदाएको कुदाएकै छु।
आज हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूको, हाम्रा श्रम पिताज्यूको शुभ जन्मदिन रहेछ भन्ने कुरा भर्खरै मात्र थाहा भयो। साँच्ची नै सरप्राइज भयो। गिफ्ट दिन पाइएन, गिफ्ट दिन पाइएन, भौतिक रूपमा मात्रै यहाँ नपाएको हो। हामी सबैको तर्फबाट हाम्रा श्रद्धेय अध्यक्षज्यूलाई, हाम्रा श्रम पिताज्यूलाई हामी अब संयुक्त उपहार दिन चाहन्छौँ।
खिच्नु अरे क्या,
सभाध्यक्षज्यू, तपाईँलाई यो देशको 77वटा जिल्लाको माटो उपहार दिएका छौँ।
तलबाट तलबाट खिच्नु। खबर त्यस्तो आयो नि त,
हाम्रा श्रद्धेय अध्यक्षज्यू, तपाईँमाथि हामीले यो देशको राष्ट्रिय अखण्डता उपहार दिएका छौँ।
खबर त्यस्तो आयो सूचना। यो हाम्रो पिवाटीहरूले त्यस्तो दुईजना त्यस्तै भन्दै थियो, अब
हामी सबैको तर्फबाट यो देशको माटोलाई तपाईँले रक्षा गर्न सक्नुहुन्छ, यो देशको माटोको असली कवच तपाईँ बन्न सक्नुहुन्छ भनेर यो देशको स्वाधीनता दिएका छौँ।
अरू सबै मिडिया तल छ, तपाईँहरू दुईजना मात्रै के अलिक पछाडिबाट खिच्नु अरे के, अलिक पछाडिबाट। यहाँ त टाँस्यो नि त, मुलुकमै टाँस्यो अरे।
श्रद्धेय अध्यक्षज्यू,
तल तल गएर खिच्नु न बाबा,
होइन ठाउँै छैन क्या हाम्रो।
यहाँभन्दा ठुलो उपहार दिने केही छैन।
ल
यही माटोमा फुलहरू फुल्नेछन्, यही माटोको सुगन्ध आउनेछ।
यहीँबाट खिच्ने,
यही देशको स्वाधीनता हामीले हाम्रो श्रद्धेय अध्यक्षज्यूमाथि, यो देशको स्वतन्त्रतामाथि हामीले जिम्मा लगाएका छौँ र हामी ढुक्क छौँ कि अबको दिन यो निर्वाचन पछाडि हामी कुद्न सक्नेछौँ, ढुक्कले निदाउन सक्नेछौँ।
अलिक पछाडिबाट खिच्नु, मुखमै नलगिनु नि त। अनि
अब स्वागत मन्तव्य भन्नेको हुनाले धेरै यहाँनिर कसैको आलोचना गरिरहनु या त धेरै शब्द खर्च गर्नुभन्दा पनि म संस्कृति, प्रकृति र प्रविधिलाई, संस्कृति, प्रविधि र प्रविधि राख्नु भएको छ, अगाडि बढ्न चाहन्छु। र अब यो हाम्रो जुन जुन ठाउँमा कार्यक्रम हुन्छ त्यो दिन यस्तो हुने गर्छ। हाम्रा सदस्यज्यूले भन्नुभएको थियो, ठ्याक्कै ठ्याक्कै हाँस्नु पनि त्यो भयो। हाम्रो अध्यक्षज्यूले भन्नुहुन्छ, ए हाँसिदेऊ न हाँसिदेऊ भन्नु मात्र ठिक छ, होइन? हाँस्नुपर्छ, रिसाउनुहुन्न। अवस्था यस्तै छ, हाँसेरै व्यवहार गर्नुपर्छ। र अब हामी अगाडि बढ्दै गर्दा स्वागत मन्तव्यलाई म अगाडि बढाउन चाहन्छु। हामीले सुन्दैछौँ, बिना साधना प्राप्त हुन्न सफलता, बिना प्राप्ति निर्माण हुन्न इतिहासको कथा, बिना साधना प्राप्त हुन्न सफलता, बिना प्राप्ति हुन्न निर्माणको कथा। प्रयत्नशील घट्दै जान्छ अन्य, तर घट्दैन श्रमदान, बन्छ देश। र आदरणीय महानुभावहरू, यो लाइनले भने जस्तै, यो पङ्क्तिले भने जस्तै हामी साधना गर्न थाक्ने छैनौँ, हामी श्रम गर्न थाक्ने छैनौँ। हामी सबैलाई थाहा छ, यो देशको स्वाधीनताको निम्ति, यो देशको विकासको निम्ति श्रम नगरेसम्म हुनेवाला छैन। त्यही भएर म भन्न चाहन्छु, जय नेपाल भन्ने साथीहरूलाई पनि, लाल सलाम भन्ने साथीहरूलाई पनि।
अभिवादन भन्ने साथीहरूलाई पनि म ढुक्कले यसपटक माटोमा विश्वास गर्न, माटोमाथि तपाईँको आस्वादन लिन, माटोको स्वामित्व लिनको निम्ति आग्रह गर्न चाहन्छु। र यति भन्दै यहाँहरू सबैलाई यो भव्य अनि सभ्य कार्यक्रम आम मतदाताको यो सम्मानका लागि राखिएको कार्यक्रममा तपाईँले नजिकबाट सत्य अध्यक्षज्यूले सुन्न र आफ्ना कुराहरू भन्नका लागि राखिएको यो कार्यक्रममा भित्र हृदयबाट नै स्वागत गर्न चाहन्छु। सुस्वागतम, स्वागतम, सुस्वागतम। यति भन्दै अब स्वागत कार्यक्रममा भोलि त सकियो, स्वागत त गरियो। अब स्वागतमा बोल्ने मान्छेले आफ्ना केही धारणा पनि थोरै राख्न चाहे मैले, अघि स्वागतको क्रममा राख्न मिल्दैन थियो। आदरणीय महानुभावहरू, हाम्रा प्रवक्ता सत्य घलेजीले भन्नुभएको थियो, हाम्रा प्रवक्ता सत्य घलेजीले भन्नुभएको थियो, निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गर्दै गर्दा त्यहाँ एउटा सानो भेटघाटको कार्यक्रम राखिएको थियो उम्मेदवारका प्रतिनिधिहरूसँग। त्यति बेला हाम्रा प्रवक्ता सत्य घलेले भन्नुभएको थियो, यसपटक कङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा लगायतका अन्य सुनसरी क्षेत्र नम्बर 1 मा जति पनि उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू सबैलाई उहाँले प्रस्ताव गर्नुभएको थियो, यो पटक सुनसरी क्षेत्र नम्बर 1बाट हाम्रो जुनसुकै पार्टीमा आस्था र विश्वास राखे तापनि श्रम संस्कृति पार्टीका अध्यक्ष श्रम पिता हर्क साम्पाङलाई क्षेत्र नम्बर 1 को साझा उम्मेद्वार बनाऊ भनेर सत्य घलेजीले त्यति बेला प्रस्ताव गरेको कुरा मलाई याद आउँदैछ।
मलाई झन्डै एक खुट्टा
सायद त्यति बेला आज हर्क साम्पाङज्यू सँगसँगै यहाँ उम्मेदवारी बनेर आइराख्नुभएका सबैलाई लागेको त्यो कुरो त सही हो, कुरो सही हो। वास्तवमा यो पटक हर्क साम्पाङलाई सघाउनुपर्छ भनेर स्वयं उम्मेद्वार ज्यूहरूलाई पनि लागेको थियो होला। तर के गर्ने, पार्टीको नियम हुन्छ, विधि विधानले दिएन, उहाँले त्यो आँट गर्न सक्नु भएन। तर मनमा नै भित्रभित्रै हर्क साम्पाङ नै जाने हो, हर्क साम्पाङ नै अगाडि बढ्ने हो, पार्टीले दिएको निर्देशन पालना गर्नको लागि यसो उम्मेद्वार त बन्नै पर्छ भन्ने उहाँलाई लागेको हुनसक्छ। ठिक छ, मलाई थाहा छ कि हाम्रा यी अन्य उम्मेद्वारका घर परिवारले पनि यसपालि माटोमा भोट हाल्नुहुनेछ, मलाई विश्वास छ। यतिसम्म कि उम्मेद्वारहरूले पनि यो जनमानसको सम्मान गर्दै पत्ता लिएर आफ्नो चिन्हमा भन्दा पनि हात माटोमै उहाँहरूको पनि जानेछ भन्ने विश्वास छ मलाई। आज बिहान एकजना अर्को पार्टीका निकै युवा साथीसँग मेरो बहस भयो, छलफल भयो। उहाँ हर्क साम्पाङको निकै नै कट्टर आलोचक हुनुहुन्छ। मैले उहाँलाई भने, ए भाइ, ए भाइ, आज पूजा गर्यौ भने उहाँले भन्नुभयो, दाइ मैले नुहाएर पूजा गरेर आएँ भन्नुभयो। अनि भगवान्लाई पानी चढायौ भने मैले चढाएँ भन्नुभयो। हो, हर्क साम्पाङले ल्याइदिएको पानी भगवान्लाई चढाउनु भएको छ। अब झुटो बोलेर नढाकोस्, नढाकोस्। यदि साँच्चै नै हर्क साम्पाङ मन पर्दैन भने अब यो पानीमा त उहाँको पसिना, उहाँको दुःख, हाम्रा श्रमदाताको मेहनत मिसिसकेको छ। तपाईँ ढाँटी नै रहनुहुन्छ। निर्वाचनको लागि मनमा हर्क साम्पाङलाई भोट हाल्नुपर्छ भन्दा भन्दै पनि बाहिर झुटो कुरा बोल्दै हिँड्न चाहनुहुन्छ भने यसो गर्नुहोस्, यो धरानभन्दा बाहिरबाट कम्तीमा भगवान्लाई चढाउने पानी चाहिँ छुट्टै ल्याउनुहोस्। मैले उहाँलाई भने। मलाई आज धेरै कुरा राख्न मन छ, तर साउन्ड सेटको कारणले गर्दा आफ्नो आवाजै पनि अलिकति सुकिरहेको हुँदा धेरै कुरा भन्न मन लागेको छ। जाँदै गर्दा एउटा ठोकुवा दिएर जान्छु, एउटा ठोकुवा दिएर जान्छु। पत्रकार मित्रले पनि क्यामेरामा सुरक्षित गरेर राखे हुन्छ, लेखेर आफ्नो आर्काइभमा सुरक्षित गरे हुन्छ। एकजना घन्टीका मित्रसँग मेरो कुरा भयो, उहाँ मेरा निकै नजिकका मित्र हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्थ्यो, यसपालि जसरी पनि बालेनको टिमलाई त हराउने हो। होइन, तपाईँ त घन्टीको चाहिँ फ्यान हुनुहुन्छ, घन्टीको नजिक हुनुहुन्छ, घन्टीमा यति धेरै कुदिराख्नु भएको छ, किन तपाईँ बालेनको टिमलाई हराउने भनेको? होइन नि, बालेनको टिम आयो भनेदेखि त हामीलाई कब्जा गरिहाल्छ नि। पार्टी बनाउने चाहिँ हामी, अनि टिकट चाहिँ उसको टिमलाई जिताउने, उसको टिमलाई जिताउने, हामी त रवि दाईको टिमलाई मात्रै जिताउने भनेर लागिरहेको थियो। अब यो किन भन्नु परेको सुन्नुहोस् है त। हामीले एकतामा विश्वास गरेर, कम्युनिस्टहरूको एकतामा विश्वास गरेर 2074 भोट हाल्यौँ, तर हाम्रो भावना फुटाइदिए, कङ्ग्रेसहरू फुटे, हाम्रो भोट च्याते, हाम्रा सपनाहरू च्याते। आज यिनीहरू हेर्नुहोस् त, एकले अर्कालाई हराउनको लागि अहिलेदेखि नै लाग्न सुरु गरिसके।
दाजु चेयरमा बस्नु न, चेयरमा।
त्यही भएर बालेनको कार्यक्रम जाने बेलामा र बालेनका उम्मेदवारहरूको कार्यक्रममा जाने बेलामा अतालिएर रवि दाईको घरि दाहिने खुट्टामा प्लास्टर हुन्छ, घरि देब्रे खुट्टामा प्लास्टर हुन्छ, किनकि बिरामी छु भनेर नजानु पर्यो नि त त्यहाँ। फेरि रवि दाईका उम्मेदवारलाई जिताउन जाने बेलामा बालेन बिरामी भएर काठमाडौँमा थन्क्यो भनेको सुनिन्छ, छापामा हिँड्दै गरेको देखिन्छ। आलोचना गरेको होइन हजुर, देखेको कुरा गरेको। राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको सुनेको छु मैले, आलोचना गरेको होइन। आलोचना गरेको चाहिँ कल्पनामा देखेका कुराहरूलाई बाहिर यथार्थ जस्तो गरेर ढाँट्नु आलोचना हो। मैले बोलेका कुराहरू सबै भिडियो मसँग सुरक्षित छन्, म प्रमाण देखाउन सक्छु। के भन्दै थियो भने हेत्तेरी एउटै व्यक्तिलाई 4-5 पटकसम्म किन जिताउने, कति जिताउने भन्दै थियो। अमरेश कुमार सिंह पाँचौँ पटक लड्दै हुनुहुन्छ, उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट दियो, पाँचौँ पटक लड्दै हुनुहुन्छ उहाँ। पुरानोको काम छैन भन्नेहरूले तिनै तपाईँको पुरानो कङ्ग्रेस र एमालेबाट आएका 78जनालाई टिकट दिएका रहेछन्। मलाई त्यस्तो लाग्छ शेरबहादुर देउवा र केपी ओली पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा छिराउनु त नयाँ भइहाल्छ, नयाँ भइहाल्छ। हिजो देख्नुभयो नि, एकजना धादिङका सांसद, तपाईँका सांसदको उम्मेदवारले भन्दै हुनुहुन्थ्यो, अस्ति कुखुरा के केलाई भोट माग्दै हुनुहुन्थ्यो, अर्कोलाई लिडरलाई लेखेको, लिडरका लागि लेखेको तपाईँको भाषणको पर्चा चाहिँ उहाँको हातमा परेछ भन्नुहुन्थ्यो। धादिङमा सुशासन चाहिँ बनाएर, धादिङमा सुशासन कायम गरेर म मिला आएर भ्रष्टाचार गर्न आएको हुँ भनेर हिजो भन्दै हुनुहुन्थ्यो। त्यो वास्तवमा लिडरको भाषणको अंश थियो, झुक्केर उहाँको हातमा पऱ्यो बिचरा, के गर्ने अब? त्यही भएर अब यहाँ धेरै तपाईँको अरूको आलोचना नगरौँ, छोटो समय छ। अन्त्यमा जाँदै गर्दा भन्छु, प्रधानमन्त्री बन्ने कुरा त छँदैछ। प्रधानमन्त्री बन्नुभन्दा पहिला हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङ सुनसरी क्षेत्र नम्बर 1बाट जितेका हाम्रा उम्मेदवार सिधै हाम्रो पार्टीको संसदीय दलको नेता हो। मानिलिउँ, हाइपोथेटिकल कुरा त नगरौँ, तर यसअघि गएका, यस क्षेत्रका यसअघि गएका, अब त कोही जाँदै जाँदैनन्, यसअघि गएका व्यक्तिहरूको अन्य सांसदज्यूहरूको गल्ती छैन। उहाँहरू यहाँबाट जानुहुन्थ्यो, बल्ल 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 तपाईँको एक वर्षमा बोल्ने पालो आउँथ्यो। त्यही पनि सभामुखले ल एक मिनटमा बोल्नुहोस्, तपाईँलाई शून्य समय प्रदान गरिएको छ भन्नुहुन्थ्यो। एक मिनटमा कागज पल्टाउँदा पल्टाउँदै आत्तिएर कुन कुरो राख्ने त्यत्तिकै समय जान्थ्यो। तर संसदीय दलको नेता हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङले संसदमा यहाँबाट गएपछि जति बेला भन्यो त्यति पटक उहाँले संसदको तलबाट होइन, यस्तै माथिबाट रोस्टमको प्रयोग गरेर बोल्न पाउनुहुन्छ। त्यसरी बोल्न पाउनु भनेको यहाँका समस्याहरू जहिले भन्यो त्यही दिन तत्काल राख्न पाउनु हो। यहाँका समस्याहरू राख्न पाउनु भनेको समाधानको बाटोमा जानु हो। यहाँ सुकुम्बासी साथीको अन्तिममा बोल्न चाहन्छु। सुकुम्बासीको समस्या किन समाधान भएन भनेर सोध्न छोडिदिनुहोस् पुराना दलका नेतालाई। पुराना दलका नेतालाई सुकुम्बासीको समस्या समाधान किन भएन भनेर नसोध्नुहोस्। बरु यसपटक उहाँहरूलाई घरमा भोट माग्न आउँदा खाली कागज दिएर पठाउनुहोस्। सायद छाप्नका लागि कागज थिएन होला। आफ्ना बच्चाहरूको एउटा डट पेन दिएर पठाउनुहोस्, एउटा खाली कागज दिएर पठाउनुहोस्। सायद त्यही अभाव थियो होला त आजसम्म सुकुम्बासीको लाल पूर्जा हात परेन। तर म भन्न चाहन्छु, हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङ प्रधानमन्त्री भइसके पछाडि सुकुम्बासीको लाल पूर्जा कसरी छापिन्छ भनेर यहाँका पुराना राजनीतिक दलहरूले हेर्नेछन्। त्यति मात्र होइन, कहिलेकाहीँ के हुन्छ भने संसद भनेको एउटा अङ्कको कुरा पनि हो, अङ्कको कुरा पनि हो। मानिलिउँ, म त्यो कल्पना पनि गर्न सक्दिनँ, तर उहाँ प्रधानमन्त्री बन्नु भएन चाहिँ भने पनि कम्तीमा सुकुम्बासीले लाल पूर्जा किन पाएन भनेर संसदको ढोकामा लम्पसार पर्नुहुनेछ, अनसन बस्नुहुनेछ। यो चाहिँ ढोका भयो, ढोका भयो रहेको छ। यति भन्दै यहाँहरूको सम्पूर्ण उपस्थितिको लागि धेरै धेरै धन्यवाद भन्दै फेरि पनि सुस्वागतम गर्दै बिदा हुन चाहन्छु। जय माटो, जय देश, जय संस्कृति, जय हर्कबाब।
धन्यवाद।